माननीय सभामुख महोदय, माननीय साथीहरू, आज यो 2080-81 को विनियोजित बजेट सम्बन्धी हामी छलफल गरिरहेका छौँ। यो जति छलफल गरे पनि यो मलाई अर्थहीन जस्तो लाग्छ। हेर्नुहोस्, मभन्दा अगाडि धेरै सत्तापक्षका मान्यहरूले पनि र विपक्षका मान्यहरूले पनि धेरै आफ्नो दुःख व्यथाहरू सुनाएर जानुभएको जस्तो मलाई लाग्छ। र मैले पनि यो छलफलमा जति जे भने पनि यो निलो किताबमा जे लेखेर आएको त्यसमा केही फरक होला जस्तो मैले अपेक्षा गरेको छैन। हेर्नुहोस्, अब तर म के भन्न चाहन्छु भने सभामुख महोदयबाट मार्फत यो जुन विनियोजित बजेट छ नि, मभन्दा धेरै अगाडिका मान्यहरूले भन्नुभएको जस्तै मलाई पनि यो टुक्रो बजेट जुन टुक्रो टुक्रोमा बारेको छ, यो जुन बजेट जुन हिसाबले विनियोजित भयो त्यसले चाहिँ प्रदेशको चाहिँ मान मर्यादामा धक्का पुगेको जस्तो मैले महसुस गरेको छु। हेर्नुहोस्, अब र यहाँ उपस्थित मन्त्रीज्यूहरूलाई म के भन्न चाहन्छु भने बजेट विनियोजन हुनुभन्दा अगाडि, विनियोजित हुनुभन्दा अगाडि हामीले पनि हरेक मन्त्रालयमा गएर इन्डिभिजुअलली हरेक मन्त्रीहरूलाई, सचिवहरूलाई अहिले स्थिति यस्तो भए पनि, हामी विपक्षमा भए पनि हामीलाई के कुरा सम्बोधन गरिदिनुपर्छ भन्ने अनुरोध पनि गरेको थियो। र कुनै मान्य मन्त्रीहरूले चिया पनि सोध्नु भएको थियो आउँदाखेरि। तर त्यो बजेट विनियोजन हुने बेलामा चाहिँ उहाँहरूले हामी मान्य हो भन्ने कुरा उहाँहरूले बिर्सिनुभयो। अगाडि एकजना मान्यज्यूले भन्नुभयो जस्तै यो मन्त्री पदमा कति बेर बसिरहने हो, को कति ठाउँमा समयसम्म बस्ने हो, कुनै पनि निश्चित टुङ्गो छैन भन्ने कुरा मन्त्रीहरूले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, साथसाथै यो बजेटमा मैले योभन्दा अगाडि बजेट विनियोजन हुनुभन्दा अगाडि भनेको थिएँ कि भौगोलिक अवस्था हेरेर जहाँ दुर्गम छ त्यो ठाउँलाई मध्यनजर राख्नुपर्छ मन्त्रीज्यूहरूले भन्ने आग्रह पनि गरेको थियो। र यसपालिको बजेट विनियोजन मैले बागमती प्रदेशमा केन्द्रको जे छ हुबहु बागमती प्रदेशमा त्यही देखेको छु। र यो जिल्लामा बजेट छ अरूमा छैन भनेर म तोक्न चाहन्न। तर यो बजेट विनियोजित भए बेलामा जुन विनियोजन भयो त्यो बेलामा चाहिँ यहाँ मन्त्रीज्यूहरूलाई केन्द्रकै नक्कल गरेर केन्द्रकै नेताहरूको दबाब या बिचौलियाहरूको दबाब हो कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसैले यहाँ कोही साथी मान्यहरूले भन्नुभयो कि तपाईँहरूकोमा बजेट छ भन्नुहुन्छ, कोही साथीले धादिङको कुरा गर्नुभयो, धादिङमा उत्तरी क्षेत्र नम्बर 2 पर्छ। हेर्नुहोस्, तपाईँहरूले आफै सबै मान्यहरूले क्षेत्र नम्बर 2मा, म क्षेत्र नम्बर 2 को 2बाट निर्वाचित मान्य हो, मेरो ठाउँमा हेर्नुहोस्, मैले अघि नै भने नि हामी मान्य भएर मान्यको हैसियतै छैन र यो बजेटले, बजेटको विनियोजनबाट जुन ठाउँमा सत्तापक्षको मान्य मन्त्रीहरूको सत्तापक्षको वडा सदस्यहरूले दिएको बजेट शीर्षक परेछ भने त्यही ठाउँमा त्यही प्रदेशको मान्यको बजेट दिएको शीर्षकमा छँदै छैन। हेर्नुहोस्, अहिले के भएछ, त्यसलाई फेसबुकमा हालेछ र तिम्रो मान्यले माग्दा पाउँदैन, हाम्रो सदस्यले माग्छ पाउँछ भनेर यो प्रचार प्रसार गाउँभरमा भइरहेको छ। हेर्नुहोस्, यो विकृति कोबाट उत्पादन सुरु गरायो त? मन्त्रीज्यूहरूबाटै। हामी मान्य भएपछि तपाईँहरू पनि मान्य हो, हामीभन्दा अलिक माथि मन्त्री हो भन्ने सोच्नु पर्यो र बजेट विनियोजन त्यसरी हुनु पर्यो। मैले कुनै मन्त्रालयमा बजेट माग्न गएको थियो, तपाईँको धेरै भयो कटौती गरेर ल्याउनु भन्नुभयो। मन्त्रालयमा त घुम मन्त्रीज्यूले बुझ्नु भएको छ, तर बजेट बाँड्ने बेलामा चाहिँ त्यो ठाउँमा चाहिँ जिरो पारिदिनु भयो। त्यसैले म अरू जे भयो त्यो कुरा कसरी सुधार भएर जान सक्छ त्यसमा मन्त्रीज्यूहरूले मध्यनजर राख्नुहोला भने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अझै पनि बजेट जे निस्के पनि मन्त्रीज्यूहरूले गर्न चाहेको अझ पनि सुधारिने ठाउँ छ भन्ने कुरा म तपाईँहरूलाई यही रोस्टमबाट अनुरोध गर्न चाहन्छु। साथै यो जुन बजेट विनियोजन भयो त्यसको कारणले राम्रो ढङ्गले हुनुपर्छ। विगतको जसरी बजेटहरू फ्रिज भयो त्यसरी जानुहुन्न भन्दै आउँदो दिनको बजेटमा जसरी जसरी हिसाबले भए पनि हामीले कार्यान्वयन चाहिँ राम्रो हिसाबले गर्नुपर्छ भन्न चाहन्छु। हवस् त, धन्यवाद। जय राष्ट्रवाद।